138 दिन शनिले क्रूर भएर न्यायको देवता हो अनि न्यायाधीश न्यायाधिपति ग्रहमण्डलको न्यायको लागि दयालु भएर न्याय गरिँदैन। त्यसैले गर्दा सबभन्दा क्रूर ग्रहलाई न्यायाधीश बनाइएको छ। निर्मम भएर न्यायको डन्डा चला भनेर ग्रहमण्डलमा शनिलाई न्यायाधीश बनाइएको हो। त्यसैले गर्दा उसको अगाडि केही पनि चल्दैन, उसको अगाडि केवल सच्चा कर्म चल्छ, पवित्र कर्म चल्छ अनि डेडिकेट कर्म चल्छ। त्यसप्रति उसले रिभ्यू गराउनको लागि यो करिब 5 महिनाको समय यो रिभ्यूको समय हो, समीक्षाको समय हो। यस समयमा धेरै कुरोहरू परिवर्तन हुनेछन्।
कहिलेबाट सुरु भयो त्यो समय चाहिँ?
27 तारिक यानि 11 गतेबाट सुरु भयो, साउनको 11 गतेबाट।
साउनको 11 गते।
हजुर, अनि त्यहाँबाट सुरु भयो। अब यो तपाईँको चाहिँ मङ्सिरको 25 गतेसम्मको समय छ शनिको वक्रकाल। यो समय भनेको कठोर समय हो।
भनेपछि ग्रहको हिसाबले पनि अहिले यो तराईको आगो निम्दैन।
समय राम्रो छैन, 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 निभ्दैन। भदौ 1 गतेसम्म त अति कठिन समय छ, अति कठिन समय छ। यो समय निकै संयम हुनुपर्ने छ। फेरि अगाडिपट्टि ग्रहण आउँदैछ। त्यो ग्रहणले फेरि तहस नहस पार्छ एकपटक देशलाई।
ग्रहण कहिले छ?
ग्रहण अब भदौमा हेर्नुहोस् न, त्यसको बारेमा म अघिल्लो एपिसोडमा बताउँला त्यो ग्रहणले कुन कुन क्षेत्रमा क्षति पुर्याउँदैछ।
ग्रह दशाको हिसाबले चाहिँ मधेस जुन हिसाबले जलिरहेछ, कहिले रोकिएला, के होला, के छ ग्रह दशी अवस्था?
अब देशमा ननिभ्ने आगो सल्किँदैछ। यसले कति जलाउँछ, कति क्षति पुर्याउँछ आकलन गर्न मुस्किल छ। साउनको महिना सरकार र जनताको लागि नै अप्रिय महिना छ, किनभने देवगुरु बृहस्पति अस्त र शनिको वक्रचाल 11 गतेबाट चाहिँ शनिको वक्रचाल ले चाहिँ देशमा 138 दिन शनि वक्रचालमा जाँदैछन्। यो समय देशको लागि अस्तव्यस्तको स्थिति सिर्जना गर्दैछ, सरकारलाई ठुलो धक्का लगाउँदैछ र जनता सडकमा आउँदैछन्, सडक जल्दैछ। ज्योतिषीय दृष्टिकोणबाट ग्रहको स्थिति यस्तो छ। मैले मध्यपूर्व जल्छ, अब ठुलो युद्धको विभीषिका हुन्छ, एसिया अशान्त हुन्छ भनेर मैले त्यसमा त्यो कुरो पनि भनेको छु। महँगाईले आकाश छुन्छ भनेर भनेको छु। यो मैले मात्रै ध्यान आकर्षण गराउन चाहेको हो दर्शकहरूको। र अब अहिले हेर्नुहोस्, पाकिस्तान जलिराखेको छ, भारतमा आगो सल्केको छ, त्यसै गरी तपाईँको अफगानिस्तानमा त्यत्रो जनसंहार भइराखेको छ र पुरै एसिया अशान्त स्थितिमा पुगेको छ र मध्यपूर्वको स्थिति अझै भयावह हुनेवाला छ। त्यति मात्रै भएन, यो त भयो भौतिक किसिमका चाहिँ क्रियाकलापहरू। अब दैवी विपदाहरू पनि, ठुला दैवीय विपदाहरू पनि आउने सङ्केत, किनभने राहुको दृष्टि मङ्गलमा पर्नु आफैमा यो राम्रो पनि होइन, शुभ छैन। त्यसैले गर्दाखेरि यहाँ निकै डराइ मर्नु अवस्था छ र देशमा शान्ति सुव्यवस्था बनाइराख्न आवश्यक छ। म त भन्छु एउटा नेपालीको सचेत नागरिकको हैसियतले सम्पूर्ण नेपालीहरू जसलाई जहाँ दुख्दा पनि, जहाँ न कसैको हार हुन्छ न कसैको जित हुन्छ, हार हुन्छ भने सिङ्गो नेपालको हार हुन्छ। नेपालले हार्ने काम कसैले नगरौँ। हाम्रो देशको इतिहासमा जातीय साम्प्रदायिक दङ्गा, जातीय दङ्गा, धार्मिक दङ्गा अहिलेसम्म भएको थिएन, त्यसको पनि सुरुवात भएको छ। यो असाध्यै अप्रिय छ, तर समयले गराउने कुरो, ग्रहले गराउने कुरो अनिश्चित कालको लागि भर्खर 4 दिन, मैले त भनेको थिएँ 27 जुलाईबाट यो दिन सुरु हुन्छ भनेर भनेको थिएँ, अनि त्यहाँबाट सुरु भएको छ। अब यो निभ्नको लागि धेरै अगाडिसम्म जान्छ, यसले नियन्त्रणभन्दा बाहिर जान सक्छ र यहाँ यसलाई कसैले माने पनि नमाने पनि सूर्यले किरण दिइराख्छ, वायुले आफ्नो धर्म निर्वहन गरिराख्छ, पृथ्वीले गरिराख्छ, जलले गरिराख्छ, आकाशले गरिराख्छ भनेदेखि कसैले माने पनि फरक पर्दैन, नमाने पनि फरक पर्दैन। तर मैले ज्योतिषीय दृष्टिकोणबाट ग्रहको विवेचना गरेर मैले सबैलाई जानकारी गराउने हो, यस्तो नहोस्, यस्तो हुँदैछ, एलर्ट गराउने हो। ती चिजहरू चाहे 72 सालको भुइँचालो होस्, चाहे 2068 सालको दोस्रो संविधान सभा नआइकन संविधान जारी गर्दैन, यो सरकारले दोस्रो पटक जान्छ, तर पनि गतिलो संविधान जारी हुँदैन। संविधान जारी हुनुभन्दा एक दिन पहिला नै क्यान्सर लागेको सन्तान जन्मिँदैछ देशमा, कतिन्जेलसम्म देशले पाल्छ यो क्यान्सर लागेको संविधान, समयले बताउनेछ भनेर मैले बोलेको छु। र त्यहाँभन्दा यताका घटनाक्रमहरूमा नि सधैँ बोल्ने गरेको छु। यही भदौ 23-24 को घटनामा पनि मैले 10 दिन पहिला नै मिति तोकेर नै सडक बल्दैछ, सरकार ढल्दैछ भनेर मैले भनेको थिएँ। अब कतिलाई त्यसले के गर्यो, तर यहाँ प्रतिशोधी नागरिक चेतना, भ्रमित समाज, सामाजिक सञ्जालले समाजलाई विक्षिप्त बनाइराखेको छ र भ्रमित बनाइराखेको छ। सम्पूर्ण नागरिकले आफ्नो विवेकलाई प्रयोग गर्न आवश्यक छ। र अहिलेको अवस्था यो के एकै दिनमा अचानक भएको घटना हो र यो सुनियोजित प्रिप्लान धेरै समय लगाएर
ए सुनसरीमा जुन घटना भयो यो प्रिप्लान हो।
यो प्रिप्लान हो र यो प्रिप्लान हिसाबले पहिल्यैबाट योजना बनाएर त्यो त एउटा कुनै न कुनै कारण नभइकन त, कर्ता र कारण नभइकन त घटना घट्दैन हो। कर्ता र कारण यहीँ बनेको छ। हाम्रो सुरक्षा निकाय कति एलर्ट रहेछ, कति सक्षम छ। भोलि देश जल्दैछ, सत्ता ढल्दैछ, आजसम्म पनि कानमा तेल हालेर ढुक्कसँग राष्ट्र प्रमुखलाई चाहिँ त्यतिखेर कार्यकारीलाई चाहिँ केही हुँदै छैन हजुर, 5-6 हजार सडकमा आउला न, नियन्त्रणभित्रै छन् भनेर इन्फर्मेसन दिने पनि यही देशको सुरक्षा निकाय हो। अनि त्यसपछि आज मधेस जलिराखेको छ, एक दिन घटना घट्यो, त्यसभन्दा पछि त एलर्ट हुन पर्थ्यो नि। त्यहाँभन्दा पहिलाको राष्ट्रिय सेक्युरिटी भनेको चिज के हो, राष्ट्रिय गोपनीयता भनेको चिज के हो, यत्रा चाचाडा सुरक्षा निकायको गुप्तचर निकायहरू छन् त त्यहाँनिर, तिनीहरू कति चनाखो रहेछन्, कति एलर्ट रहेछन्, कति प्रोएक्टिभ रहेछन् र तिनीहरू कति इफेक्टिभ इन्फर्मेसन दिँदा रहेछन् सरकारलाई भनेर भन्ने कुरो त यसले पनि देखाएको छ। यो
प्रधानमन्त्रीको सम्बोधन पनि आयो। पार्टी सभापति रवि लामिछाने जो सरकार सञ्चालन गरेको दलका सभापतिको सक्रियता, विभिन्न दलका नेताहरू, सर्वदलीय बैठक, धार्मिक गुरुहरूसँगको भेटघाट र उनले तराई कोशी प्रदेशका सांसदहरूलाई निर्देशन जुन हिसाबले दिइरहेछन् र कङ्ग्रेस एमाले लगायतका दलहरूले पनि विज्ञप्ति निकाल्ने, सद्भावना र्याली गर्नुपर्छ, सद्भाव गरौँ भन्ने हिसाबको विज्ञप्ति आइरहेछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहबाट पनि विज्ञप्ति जस्तो एउटा आइसकेको छ। अब त जे होस् तपाईँले हामीले भन्न सकिन्छ कि अब शान्त हुन्छ देश, होइन? ग्रहको हिसाबले चाहिँ ठ्याक्कै के छ?
ग्रहको हिसाबले जब शनि वक्र अवस्थामा जान्छ नि, यसले रिभ्यू गराउँछ,
रिभ्यू भन्नाले केमा संविधानमै रिभ्यू गराउँछ?
होइन, संविधानमा होइन, यो सबैले आफ्नो समीक्षा गर्ने समय हो। मैले के गरेको थिएँ, मैले गरेका कर्महरू हिजो के थिए, अनि आज त्यसको परिणाम के हुँदैछ र अब मैले के गर्ने हो त, मेरा कर्महरू के सही थिए, जे मैले गरेर आएको थिएँ या मैले गरिराखेको छु कि के ती कर्महरू सही थिए, मेरो अहमता ठिक थियो या मैले गरेका कर्महरू सबै ठिक थिए, अनुकरणीय थिए भने यी घटनाहरू किन घटे, होइन? ती चिजहरूमा रिनो गराउँछ, रिभ्यू गराउँछ, समीक्षा गर्ने बेला हो। आत्मसमीक्षा सरकारले कसरी गर्छ त्यो कुरो आफ्नो ठाउँमा छ। अहम दुई तिहाईको दम्ब, यहाँ सबै कुरोले काम गर्दैन भन्ने कुरो यो उदाहरण हो, यो उदाहरण हो। त्यसले गर्दाखेरि 138 दिन शनिले क्रूर भएर न्यायको देवता हो अनि न्यायाधीश न्यायाधिपति ग्रहमण्डलको न्यायको लागि दयालु भएर न्याय गरिँदैन। त्यसैले गर्दा सबभन्दा क्रूर ग्रहलाई न्यायाधीश बनाइएको छ। निर्मम भएर न्यायको डन्डा चला भनेर ग्रहमण्डलमा शनिलाई न्यायाधीश बनाइएको हो। त्यसैले गर्दा उसको अगाडि केही पनि चल्दैन, उसको अगाडि केवल सच्चा कर्म चल्छ, पवित्र कर्म चल्छ अनि डेडिकेट कर्म चल्छ। त्यसप्रति उसले रिभ्यू गराउनको लागि यो करिब 5 महिनाको समय यो रिभ्यूको समय हो, समीक्षाको समय हो। यस समयमा धेरै कुरोहरू परिवर्तन हुनेछन्, धेरै कुरोहरू समीक्षा गर्नुपर्नेछ।
5 वर्षको 5 महिनाको समय भनेपछि कहिलेबाट सुरु भयो त्यो समय चाहिँ?
यो अस्ति 27 तारिक यानि 11 गतेबाट सुरु भयो, साउनको 11 गतेबाट, हजुर, अनि त्यहाँबाट सुरु भयो।
साउनको 11 गतेबाट।
अब यो तपाईँको चाहिँ मङ्सिरको 15 गतेसम्मको मङ्सिरको 25 गतेसम्मको समय छ शनिको वक्रकाल। यो समय भनेको कठोर समय हो। यसले धेरै कुरोहरू बिगार्नेछ। बिग्रिन नदिनलाई, राष्ट्रियता कमजोर हुन नदिनको लागि र यहाँ धार्मिक द्वन्द्व, साम्प्रदायिक द्वन्द्वहरू हुन नदिनको लागि नागरिक पनि उत्तिकै जिम्मेवार हो। सरकार मात्रै होइन, देश जल्दाखेरि कुनै एउटा व्यक्तिको लागि हानि नोक्सानी र लाभ होला, तर सम्पूर्ण समग्र रूपमा देश रुन्छ। एउटा नागरिक रुँदा पनि देश रुन्छ र जल्दाखेरि एउटा क्षेत्र जल्यो, एउटाको घर जल्यो होइन, त्यो नेपाल जलेको। सबैले एउटा यो बेलामा आगो लगाउने काम गर्ने होइन, तर सरकारले हिजोको दिनमा धर्मचारीहरूलाई जसरी खिल्ली उडाउने काम गरिराखेको थियो, यिनको कहाँ काम लाग्छ र कहाँ काम आउँछन् र यिनीहरू त यी बेकारका भनेर, जब कहाँबाट सुरु भएको छ धर्ममाथि प्रहार कसरी सुरु भएको छ, धर्मलाई विवादमा लिएर आएर अनि त्यसपछि घटनाहरू गराइएको छ। धर्माचार्यहरूमाथिको विदेशमा फैलाएर अनि यो सुरु गरिएको छ। हो, धर्मको नाममा भएका विसङ्गतिहरू नियन्त्रण हुनुपर्छ राज्यमा नितान्त रूपमा। कसैले पनि संविधानभन्दा बाहिर, नियमभन्दा बाहिर, नीतिभन्दा बाहिर गएर कर्म गर्न मिल्दैन।
भनेपछि ग्रहको हिसाबले पनि अहिले यो तराईको आगो निम्दैन।
समय राम्रो छैन, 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 निभ्दैन। भदौ 1 गतेसम्म त अति कठिन समय छ, अति कठिन समय छ। यो समय निकै संयम हुनुपर्छ। फेरि अगाडिपट्टि ग्रहण आउँदैछ। त्यो ग्रहणले फेरि तहस नहस पार्छ एकपटक देशलाई।
ग्रहण कहिले छ?
ग्रहण अब भदौमा हेर्नुहोस् न, त्यसको बारेमा म अघिल्लो एपिसोडमा बताउँला त्यो ग्रहणले कुन कुन क्षेत्रमा क्षति पुर्याउँदैछ, होइन?
यो आन्दोलनको जुन एउटा जिल्लाबाट अझ एउटा स्थानीय तहबाट सुरु भएको 5वटा 7वटा जिल्ला भइसक्यो, बहसका लागि त राष्ट्रव्यापी भइसक्यो।
राष्ट्रव्यापी रूपमा भइसक्यो,
यो आन्दोलनकै रूपमा राष्ट्रव्यापी जान्छ।
राष्ट्रव्यापी रूपमा जान्छ। यसले क्षेत्रलाई तहस नहस बनाउँछ, जातीय दङ्गाको रूप यसले लिन्छ, धार्मिक द्वन्द्वको रूप लिन्छ।